राजा भन्छ सृष्टिलाई अगाडि बढाउनु पर्यो बाबु भनेर भनेको हुन्छ, अब हामी सृष्टि अगाडि बढाउँछौँ भनेर तपस्या गर्न भनेर जानुभयो। त्यसरी तपस्या गर्न जाँदाखेरि शिवजीसित भेट भयो। अनि शिवजीले भन्यो, तिमीहरू के गर्न आँट्यौ भन्दाखेरि हामी त तपस्या गर्न आँटेको प्रभु भन्यो। तपस्या होइन, जप गर, भगवानको नामलाई जप गर भनेर भगवानको नामको बारेमा उहाँले बताइदिनु भयो, जसलाई भनिन्छ रुद्र गीता। यसरी रुद्रगीत पाएपछि उनीहरू पनि समुद्रमा 10,000 वर्षमा बिताइदिए, त्यो जपेर नै 10,000 वर्ष बिताइदिए। उतापट्टि राजा प्राचीनबर्हि के गर्नुहुन्थ्यो भनेदेखि विषय भोगी पनि हुनुहुन्थ्यो, यज्ञ पनि धेरै गर्ने। एक दिन पशुहरूलाई यो पशु मारेर गर्ने यज्ञहरू पनि धेरै गर्नुभयो, खाना पनि उहाँलाई पर्ने नै। त्यसपछि पशु मारेर भए पनि जसरी हुन्छ यज्ञ गर्नुपर्ने। यस्ता राजालाई भन्छ, नारदजी आएर भन्नुहुन्छ, ए राजन, तपाईँ किन यज्ञ गर्नुहुन्छ भन्दाखेरि भन्न थाल्नुभयो प्राचीनबर्हिले, हे नारदजी, मलाई भगवानको कृपाले गर्दा मैले प्रशस्त सम्पत्ति पाएको छु, त्यही सम्पत्ति पाएको कारण म यज्ञ गरिराखेको छु। यो सुनेर नारद भन्नुहुन्छ कि यज्ञले चाहिँ शान्ति पायो त? अह, पाइनँ। अनि शान्ति नपाएको भए किन तिमी यज्ञ गर्छौ? तिमीले पशुलाई किन शान्ति पाएन भन्दा तिमीले पशुलाई मारेर यज्ञ गरेका छौ, केही पनि हुँदैन। यज्ञबाट पनि त्यस्तो शान्ति भरे पाइएको छैन भनेपछि नारदजी भन्नुहुन्छ, हे राजन, जन्म र मृत्युको चक्रबाट जीवले मृत्यु मुक्त हुनु छ भनेदेखि मात्र पूर्ण शान्ति हुन्छ। जबसम्म जन्म र मृत्यु, अब जन्मिने र मर्नेको चक्रमा म पर्नु छैन, यो चक्करमा पर्नु छैन भन्ने जुन दिन उसलाई पर्छ त्यस दिनबाट मात्रै मुक्त हुने हो, अहिले मुक्त हुँदैन। त्यो दिनबाट मात्रै उसको मनमा शान्ति आउँछ, अहिले शान्ति प्राप्त गर्न सक्दैन भनेर सम्झाउनु भयो। अनि भन्नुहुन्छ, हे राजन, तपाईँ यो यज्ञमा पशुलाई बलि दिनुहुन्छ, त्यो मासु के गर्नुहुन्छ भने त म त खान्छु प्रभु भने, प्रसादको रूपमा म त खान्छु भनेर थाल्यो। अनि भन्छ नखानु हुँदैन खाना, सल्लाह दिनुभयो। मानेन, किनभने विषय भोग भन्छ। जिब्रोले त के भन्छ, मिठो मिठो खाउँ भनेर मिठो खाना खोज्छ नि त जिब्रोले। अनि भन्नुहुन्छ नारदजी, यस्ता कामहरू तिमी चाहिँ यो मासु खाने काम नगर है। यदि अहिले तिमी त मासु खान्छौ, तर तिमीले जुन जति यज्ञ गर्दा पशुलाई मार्यो, शिकार खेल्न जाँदा पशुलाई मार्यो, तिनीहरू सबै तिमीलाई पर्खेर बसेका छन्। अर्को अब तिमी मरेर चाहिँ नरकमा जब पर्छौ अथवा अर्को जन्म तिम्रो हुँदाखेरि यिनले खानाको लागि भनेर तयारी भएर बसेका छन्। यस्तो सम्झाउँदा पनि राजाले नमानेपछि भन्नुहुन्छ, हे राजन, म तपाईँलाई एउटा कुरा सुनाउँछु, सुन्नुहुन्छ? एउटा कथा भन्छु भन्दाखेरि हुन्छ महाराज, मलाई भन्नु, हुन्छ नारदजी भन्नुहोस् भन्नुभयो। यो सुनेपछि भन्नुहुन्छ, हे राजन, पूर्वकालमा पुरञ्जन नाम गरेका राजा भए। उनको एउटा साथी थियो अभिज्ञात, अभिज्ञात नाम गरेको साथी। अनि कस्तो भनेदेखि राजालाई पुरञ्जनलाई कस्तो भने राम्रो आफूलाई मनपर्ने ठाउँमा गएर बस्न पाए हुन्थ्यो भन्ने सोच्यो। मनपर्ने ठाउँ खोज्दै आएको होइन त तपाईँहरू पनि हो नि, मनपर्ने ठाउँ खोज्दै जाने, जो पनि
त्यही हो, हामी पनि जान्छ मन परेन नमन।
मनपर्ने ठाउँ कहाँ छ त भने खोज्दै खोज्दै गएको। जाँदाखेरि हिमालयको दक्षिण दिशामा एउटा नगर देखे। त्यो नगरमा त हेरेको पोखरी पनि रहेछ, बगैँचा पनि छ, खेल्नलाई खेल मैदान पनि छ, जे जे चाहिएको छ सबै कुरा त्यहाँ प्राप्त छ, त्यहाँ नभएको कुरा केही पनि छैन। त्यस नगरमा चाहिँ एउटा 9वटा ढोका रहेछन्। 9वटा ढोकाभित्रको एउटा त्यो नगरभित्र पस्न 9वटा ढोका छ, जुन ढोकाबाट पसे पनि भयो। त्यस नगरभित्र एउटा सुन्दरी पनि थिइन्, एउटी अत्यन्त राम्री छन्। सुन्दरीका चाहिँ नोकर पनि, नोकर चाकर सहित भएका 10वटा नोकर रहेछन्। अनि त्यो नगरलाई कसैले बिगार्ला भनेर 5वटा फणा भएको सर्पले पनि रक्षा गरेर बसिरहेको रहेछ। त्यो देखेपछि त्यहाँको सुन्दरता देखे, त्यति राम्रो देखिसकेपछि एउटा 9वटा ढोका भएको एउटा दरबारै छ, त्यत्रो सहर छ, त्यो भित्र मान्छे कोही छैन, एउटा अत्यन्त रूपवती सुन्दरी छे, उसका नोकर चाकर छन्, 10-10वटा त नोकरै छन्। ए योभन्दा त के चाहियो र, जानु पर्यो भनेर ती भित्र जानुभयो। अनि भित्र गएपछि राजा मोहित हुनुभयो र सुन्दरी तिमी को हौ भने म त चिन्दिनँ, म को हो, मलाई पनि थाहा छैन, म को हो भन्ने मलाई थाहा छैन, म यहाँ छु त्यति थाहा छ, त्योभन्दा अरू मलाई केही थाहा छैन तपाईँसँग। तर यदि अनि राजाले भन्छ तिमी मसित विवाह गर, तिमीलाई थाहा रहन्छ म पनि राजा हो, विवाह गरौँ भनेपछि हुन्छ ल, विवाह त गर्छु महाराज, तर मेरो एउटा शर्त छ। भन्दा के शर्त भनेको, म त मासु खाइरहने मान्छे, मलाई मासु सधैँ चाहिन्छ, कुनै दिन भएन भनेदेखि म त्यसलाई सर्न, अनि तपाईँ जहाँ जानुहुन्छ त्यो ठाउँमा मलाई लिएर जानुपर्छ, एक्लै जान चाहिँ पाउनुहुन्न भन्दा राजाले पनि विचार गर्नु, ओहो ल हुन्छ ल, हामी मान्छौँ। के भयो के भयो के भयो? अनि भन्नुहुन्छ कस्तो मिलेको संयोग, म पनि मासु नै खान पर्ने हो, तिमीलाई नि मासु खानु पर्ने मिलेको, अब म तिमी जस्तो यति सुन्दरीलाई छोडेर म कुनै दिन बाहिर जाउँला त? हो, म कहिलेकाहीँ शिकार खेल्न जाँदा म एक्लै जान्छु है तिमीलाई लान्न भन्दाखेरि हुन्छ भने रात दुवैजनाको कुरा पनि मिल्यो। राजा पनि ती सुन्दरीको बसमा परे। बसपछि उनी विवाह गरेर अत्यन्त आनन्दपूर्वक रहन थाले। त्यस उनको साथी थियो अभिज्ञात नाम गरेको साथी, त्यसलाई पनि भुलिदिए भन्ने सम्म कथाहरू यो अध्यायमा यथामति विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको। श्री कृष्ण गोविन्द।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीमद् भागवत महापुराणको, श्री लक्ष्मी नारायण भगवानको, पूजनीय स्वामीजी महाराजको, सबै भागवत प्रेमीहरूको। राजा पनि भक्त जन भएका छन् जोगी, सुखै छैन लेखेको नभोगी। राजा पनि भक्त जन भएका छन् जोगी, सुखै छैन लेखेको नभोगी। सुखै छैन भक्त जन लेखेको नभोगी। राम जस्ता धनुर्धारी पति थिए साथमा, राम जस्ता धनुर्धारी पति थिए साथमा, सीताजीले पर्नु पर्यो रावणको हातमा, सीताजीले पर्नु पर्यो रावणको हातमा। राजा पनि भक्त जन भएका छन् जोगी, सुखै छैन लेखेको नभोगी। राजा पनि भक्त जन भएका छन् जोगी, सुखै छैन लेखेको नभोगी। सुखै छैन भक्त जन लेखेको नभोगी। ताली हरायो।
युट्युबमा हुन्छ क्या।
पाँच पाण्डव सुर वीरपति थिए साथमा, पाँच पाण्डव सुर वीरपति थिए साथमा, द्रौपदीले पर्नु पर्यो दुशासनको हातमा, द्रौपदीले पर्नु पर्यो दुशासनको हातमा। राजा पनि भक्त जन भएका छन् जोगी, सुखै छैन लेखेको नभोगी। राजा पनि भक्त जन भएका छन् जोगी, सुखै छैन लेखेको नभोगी। सुखै छैन भक्त जन लेखेको नभोगी। कृष्ण जस्ता लीला पुरुष मामा थिए साथमा, कृष्ण जस्ता लीला पुरुष मामा थिए साथमा, अभिमन्यु बालकैमा मरे शत्रु माझमा, अभिमन्यु बालकैमा मरे शत्रु माझमा। राजा पनि भक्त जन भएका छन् जोगी, सुखै छैन लेखेको नभोगी। राजा पनि भक्त जन भएका छन् जोगी, सुखै छैन लेखेको नभोगी।
को अधिपति लक्ष्मी थिइन् सतमा, जलभित्र गई सुत्छन् हरे परमात्मा, जलभित्र गई सुत्छन् हरे परमात्मा। राजा पनि भक्त जन भएका छन् जोगी, सुखै छैन लेखेको नभोगी। राजा पनि भक्त जन भएका छन् जोगी, सुखै छैन लेखेको नभोगी। राजा पनि भक्त जन भएका छन् जोगी, सुखै छैन लेखेको नभोगी। सुखै छैन भक्त जन लेखेको नभोगी। श्री लक्ष्मीनारायण भगवानको, सत्य सनातन धर्मको।
सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, यस्ता प्रकारले नारदजीले पनि प्राचीनबरी राजालाई सम्झाउँदै भन्नुहुन्छ, महाराज जब यस्ता प्रकारले त्यो पुरञ्जन नाम गरेका जुन राजा भित्र गएका थिए, अब पुरञ्जन गए, विवाह गरे, त्यो दरबारभित्र बसेका छन्, आनन्दले बस्दाखेरि उनको काम के भने शिकार खेल्न जाने। अब बाण हानेर कयौँ चराचुरुङ्गीलाई विभिन्न जनावरहरूलाई पनि मारेर मासु लिएर आउने अनि श्रीमान श्रीमती मिलेर भोज लगाउने। त्यसैमा मक्ख भएर राजा आनन्दले बस्नुभयो। त्यतिखेर उहाँलाई के भने उहाँको साथी पनि एउटा अभिज्ञात नाम गरेको साथी छ भन्ने कुरा बिर्सिनु भयो। अब राम्रो पाएपछि अर्को त पुरानो साथीको के काम है, नयाँ पाएपछि पुरानोको काम छ त छैन नि। अहिलेको हाम्रो यो पारिवारिक उसमा त्यस्तै त्यस्तै हुन्छ नि, नयाँ पाइसकेपछि पुरानोको बिस्तारै अपहेलना, अलिकति बिर्सिने, अपहेलना नभनौँ बिर्सिने। त्यसै गरी पुरञ्जनले पनि बिर्सिने भयो कि मेरो साथी हुनुहुन्थ्यो, जहाँ जाँदाखेरि पनि सँगै जाने, खाँदा सँगै, खेल्दा सँगै, घाइते भए पनि सँगै, त्यस्तो साथीलाई पनि उनले त्यागिदिए। र उनलाई के भन्यो त्यतिखेर चाहिँ रानीको कुरा मात्रै सुन्न मन लाग्ने, रानीको बाहेक अरू कसैको कुरा सुन्नु मोहिनीले आयो भन्छ नि, त्यस्तै भयो कि मोहित भएर राजा शिकार मेरो गर्ने जाने, अघि पछि त धेरै धेरै शिकार गरेर ल्याउने, टन्न मासुहरू ल्याउने। यस्तो हुँदाखेरि एक दिन जङ्गलमा गएको शिकार खेल्न गएको एउटा चरोलाई पनि मार्न सकेनन्। केही पनि मार्न नसकेपछि अब जान्छु भनेर फर्केर आएको। आउँदाखेरि त रानीले थाहा पाइछिन्। थाहा पाएपछि रिसाएर लुकेर बसिछिन्, कपडा पनि अस्तव्यस्त पारेर अत्यन्त रिसले बसिन्। उतापट्टि राजा भन्छन् आए हेर्छन् छैन। अनि दासीहरूलाई सोध्नाले 10-10वटा त नोकरै छन्, ती नोकरलाई सोद्धाले के भयो, किन रिसाकी छ रानी खै त भनेको, खै किन हौ रिसाएर बस्नुभएको छ गएर हेरेको अन्धकारमा गएर लुकेर बसिराखेको, खाटामुनि लुकेर सुतेकी रहेछन्। अनि राजाले भन्छन् प्रिय तिमी बाहिर आऊ न भनेको मान्दै मानेन। अनि राजा आफै रुन लाग्नुभयो, रुँदै भन्नुहुन्छ तिमी आऊ न। र उनलाई भन्न थाल्यो, मलाई किन नलगेको त, म पहिला भन्नुभएको थियो जहाँ जाँदाखेरि पनि म लैजान्छु भन्दा हजुरले शिकार खेल्न जाँदा चाहिँ नलगे पनि अन्त चाहिँ लैजान्छु भन्थ्यो, आज शिकार गरेर पनि ल्याउनु भएन, त्यसमा तपाईँ शिकारमा गएको भए त ल्याइहाल्नुहुन्थ्यो, मलाई किन नलिकन जानुभयो? यस्ता प्रकारले भनिसकेपछि राजाले पनि भन्नुहुन्छ मैले गल्ती गरेँ, हेर तिमीले मलाई बाधा नदेऊ न, तिमीले मलाई नरुवाऊ, तिमी रोयौ भने म पनि रुन्छु, तिमीले मलाई छोड्यौ भने म त बाँच्न पनि सक्दिनँ, म बाँच्न नै सक्दिनँ, मैले त प्राण त्याग गरिदिन्छु, यसकारण तिमी मसित आऊ भनेर फकाउन थाले। यसरी चाहिँ धेरै समयसम्म बिताए, फकाए फकाइसकेपछि उनी पनि मानिन्। कतिसम्म थियो भने ती स्त्रीले, ती रानीले राजालाई पूर्ण रूपमा आफ्नो बसमा, राजाले उठ भन्, राजालाई चाहिँ रानीले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, खा भन्दा खाने, नखा भन्दा नखाने, खाना खाना छोड भने छोडिदिने, त्यतिसम्म बनाइन्। धेरै समय बित्यो। अब के हुन्छ भने कुनै पनि सहरमा अरू सहर अरूले हेरे, ओहो यति राम्रो सहर रहेछ, यहाँ त युद्ध गर्नुपर्छ भनेर त्यही बेलामा यवनेश्वर र यवन सेना तथा चण्डवेग नाम गरेको गन्धर्व पनि 720वटा 20 सेना लिएर त्यसै ठाउँमा युद्ध गरेर भने आइपुग्यो, आक्रमण गर्यो। ती द्वारपाल पनि के अरे त्यो 9वटा ढोकामा बसेका द्वारपालहरू बिस्तारै बिस्तारै उनीहरू त शक्तिहीन भए। तिनीहरूको वेगले गर्दाखेरि, शत्रुहरूले लागेको को कारणले गर्दाखेरि चाहिँ कमजोर भए, उनीहरूले सकेनन्। अनि त्यसै बेलामा चाहिँ कस्तो भने दुर्भागा नाम गरेको एउटा कालकन्या पनि थिए, कालको छोरी, उसलाई चाहिँ पतिको रूपमा हिँडेको पति बनाउनु पर्यो भनेको अत्यन्त दुर्भाग, शरीर राम्रो, अनुहार राम्रो पनि थिएन, हेर्दाखेरि पनि अत्यन्त घृणित जस्तो लाग्ने, त्यो स्त्रीलाई देखेपछि कसैले पनि विवाह नगर्ने। कति ठाउँमा हिँडे, पति बनाएनन्, योसित विवाह गर्छु भनेर हिँड्छ, त्यो पनि त्यसले पनि विवाह गर्दैन, अर्कोले भन्दा पनि विवाह गर्दैन। अनि पछाडि के भन्यो भने यवनेश्वरको एउटा भाइ थियो, यवनेश्वरको भाइ प्रज्वर भन्ने थियो, त्यसले भन्यो हे बहिनी तिमीसित म त विवाह गर्दिनँ, तिमी मेरी बहिनी भयो, अब तिमी मसित हिँड, मेरो सेनामा तिमीलाई म साथ दिन्छु, विवाह त मैले गर्दिनँ तर तिमीलाई म मेरो सेनामा साथ दिन्छु, ल हिँड भनेपछि हुन्छ भनेर उनी पनि गइन्। उसका सेनाले पनि अब पुरञ्जनको जुन एउटा 9वटा ढोकाले 5वटा सर्पले चाहिँ रक्षा गरिएको थियो, 9वटा ढोकामा भएका द्वारपालहरूलेबाट सुसज्जित भएको त्यस्तो सहरमा गएर आक्रमण गर्यो। 720वटा गन्धर्वहरू छन्, यवनेश्वर छ, अनि प्रज्वर पनि आयो। त्यसमाथि कालकन्या पनि दुर्भगा नाम गरेको एउटा कालकन्या पनि त्यहीँ आइपुग्यो। यति भएर चाहिँ युद्ध गर्दा गर्दाखेरि आक्रमण गरे। त्यस्तो आपद पर्दाखेरि पुरञ्जनलाई आफ्ना पुराना साथी अभिज्ञातको याद आएन। याद आएको भएदेखि अभिज्ञातले पक्कै पनि त्यो यज्ञ त्यो युद्धमा सहयोग गर्थे। त्यतातिर पनि उसलाई सोचाइ पनि आएन। उसलाई सोचाइ के भयो भनेदेखि मेरो रानी छँदैछ, मेरो राज्य छ, मेरो रानी छ भन्ने भयो, अरू कसैको पनि याद आएन। पुरञ्जनको नगरी त पछाडि त सेनाहरूले पनि त्यो सकेनन्, त्यो द्वारपालहरूले पनि केही पनि गर्न सकेनन्, छोडिदिए उनीहरूले।
भागवतम
पुरञ्जनलाई पनि कुन नगरी त्यो भ्रष्ट भयो। सेनाले पनि लचार पचार गर्दाखेरि पुरञ्जन त्यही मरे। पुरञ्जनलाई चाहिँ मर्ने बेलामा के भयो भनेदेखि
द्विजपसतदेव
प्राण त्याग गर्ने बेलामा उनीहरू कसैको पनि माया थिएन, आफ्नै पत्नीको मात्रै माया लागेको र उसैले मात्र सम्झिरहन्थे। अन्तिम अवस्थामा जसलाई सम्झिएको हुन्छ त्यस्तै स्वरूप प्राप्त गर्ने भएकोले गर्दाखेरि उनले पनि स्त्रीको योनिमा प्राप्त गरे। फेरि त्यो जब प्रेत भएका थिए त्यही बेलामा उनले पहिला कयौँ पशुपन्छीलाई मारेका थिए, सबै तिनलाई बदला लिनको लागि भनेर त्यहाँ आइपुगे। पछाडि प्राण जाने बेलामा चाहिँ जब उनले बदला लिन लागे, प्राण जाने बेलामा स्त्रीको चिन्ता लिएको हुनाले अर्को जन्ममा चाहिँ विदर्भ राजको छोरी वैदर्भी भए।
भागवतम
अनि वैदर्भी भएर जन्मिएका थिए। पहिलाको उनले बिर्सिहाले, केही पनि याद छैन। अनि पछाडि मलयध्वज नाम गरेका राजाले विवाह गर्नुभयो। अत्यन्त आनन्दपूर्वक जब रहनुभएको थियो ती रहन थालिन्। पछि के भएको छ भने एउटा युद्ध, ठुलो युद्ध पर्यो। ठुलो युद्ध हुँदाखेरि उनका 100 भाइ छोराहरू जन्मिएका थिए। त्यो जुन विदर्भ राजको छोरी भएर जुन जन्मिएकी थिइन्, वैदर्भी भएर जन्मिँदाखेरि 100 भाइ छोरा जन्मिएका थिए। तिनीहरू पनि एउटा युद्धमा सबै मरे। पछाडि उनको पति पनि जब मलयध्वज पनि मरिसकेपछि अब म किन बाँच्नु, न मेरा छोरा छन्, न मेरा छोरी छन्, न त मेरो श्रीमान नै हुनुहुन्छ। अन्य राजाले युद्ध गर्दाखेरि मेरो सबै राज्य पनि सकियो, मेरो आफन्त पनि सबै सकियो, अब म त अग्नि प्रवेश गरेर मर्छु भनेर जब भन्दाखेरि त्यही बेलामा चाहिँ पुराना साथी पुरञ्जय हुँदाखेरि पहिलो जन्मका साथी अभिज्ञात आइपुग्नुभयो। अनि भन्नुहुन्छ तिमी को हौ, यहाँ चाहिँ सुते, अब त्यो लडेको लास त्यहाँ छ, सुतेको मान्छेहरू को हुन्, मलाई चिन्छौ? अँ म चिन्दिनँ, यी मेरा पति हुन्, यिनीहरू मेरा छोरा हुन्, यी मेरा पति हुन्, म तपाईँलाई चिन्दिनँ, तपाईँ को हो? यस्तो भनिसकेपछि अभिज्ञात हुन्, म तिम्रो पुरानो साथी हुँ, अहिलेको होइन धेरै पहिलाको साथी हुँ, हामी एकै ठाउँमा बस्थ्यौँ, तर तिमीले मलाई छाडेर नौडोके नगरमा प्रवेश गर्यौ, त्यसपछि भने तिमीले मलाई सम्झिँदा पनि सम्झेनौ, धेरै दुःख पनि पायो, पछि बैतरी भएर जन्मियो। पहिलो जन्मको कुरा हो यो, अहिलेको साथी होइन, म पहिलो जन्ममा साथी थिएँ। नौडोके दरबारमा छिर्ने बेला मलाई लगिनौ, तिमीलाई मेरो आवश्यकता पनि परेन, लगिनौ। त्यत्रो दुःख पाउँदाखेरि मलाई एकचोटि पनि तिमीले सम्झिनौ। पछाडि वैदर्भी भएर जन्मियो, यो सबै मेरो माया हो। यसरी भन्दाखेरि उसले चाहिँ झल्यास नदीमा स्नान गर्न लैजाँदाखेरि सम्झाउनु भयो, तिमी र म भनेको त एउटै हो।
सबै
हेर, तिमीले कुनै दिन पनि भगवानको नाम जपिनौ, भगवानको नामलाई जपिनौ, म परमात्मा हुँ, तिमी आत्मा हौ, हामी सँगै हुन्थ्यौँ नि, तर तिमीले मलाई छोडेर गयौ, यसरी भनेर भन्न थाल्यो।
विषय इति श्रीमद् भागवते संहितायां षष्ठम
अनि भन्नुहुन्छ यदि भगवानको नाम जपेको भएदेखि तिमीले मुक्ति हुन्थ्यौ। हामी पनि त्यस्तै भएका छौँ, होइन त? बिहान उठ्यो, भोक लाग्यो भने त खान पर्यो, दिउँसो काम गर्न दौडिनु पर्यो, बेलुका आयो भोक लाग्छ खायो, अनि सुत्न निन्द्रा लाग्छ सुत्यो, कामातुर भयो मदनातुर हुन्छ, अनि निन्द्राले सताउँछ, भोलिपल्ट बिहान उठ्यो घुम्यो, यही चक्र घुमिरहने, एकछिन पनि फुर्सद छैन। अरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, हे महाराज, कुनै बेला पनि जब फुर्सद भएन, हामीलाई फुर्सद हुन्छ त हुँदैन नि, सधैँ बिजीको बिजी नै हुन्छ। यस्तो भनिसकेपछि राजा उता नारदजीले प्राचीनबर्हि नाम गरेका राजालाई भन्छ, महाराज तपाईँले केही बुझ्नुभयो त भनेको, अह मैले त बुझिनँ भन्नुहुन्छ। ए महाराज, त्यो अरू केही पनि होइन, त्यो पुरञ्जन भनेको स्वयं तपाईँ नै हो है। पुरञ्जन भनेको त जीव हो, जो आफ्नो लागि चाहिँ 2 3 4 अथवा जस्तो पनि स्वरूप लिन सक्छ। आत्मा भनेको त्यस्तो छ, जस्तो पनि कल्पना गर्छ, एकछिन पनि बाँकी राख्दैन। जीवको साथी भनेको को हो भन्दाखेरि परमात्मा हो। अभिज्ञात नाम गरेर चाहिँ भनिन्छ त्यसलाई, जीवको आत्मा अभिज्ञात। पुरञ्जन भनेको चाहिँ भन्छ, पुरञ्जन भनेको जीव हो, अभिज्ञात भनेको परमात्मा हो। 9वटा ढोका भएको शरीर भनेको जुन दरबार भनेको चाहिँ हाम्रै शरीर हो, नवद्वार हुन्छ। अधोभागका दुईटा द्वार, दुईटा आँखा, दुई नाकको दुईटा प्वाल, मुख, दुईटा कान, यसरी गर्दा 9वटा द्वारहरू भए। नवद्वार भनेको यही नै हो। त्यो सहर भनेको चाहिँ मानिसको शरीर हो। मानिसको शरीरमा 9वटा द्वारहरू भए। अनि पाँचवटा शिर भएको चाहिँ सर्पले रक्षा गरेको चाहिँ पाँचवटा प्राणहरू, प्राण, अपान, व्यान, समान र उदान, यी पाँचवटा वायुहरूले चाहिँ रक्षा गरेको हुन्छ। इन्द्रिय, त्यो साथी भनेको इन्द्रिय हो र अन्तपुर भनेको हृदय हो। पाँचवटा घोडा भनेको पाँचवटा ज्ञानेन्द्रिय हुन्। शिकारको लागि वन जाने भनेको वनमै लौ घोडा लिएर जाने होइन। त्यो भनेको के हो भन्दाखेरि विषय वासनामा आसक्त हुनु, राम्रो खानु पर्ने, मिठो लाउनु पर्ने, मिठो खानु पर्ने, राम्रो लगाउनु पर्ने, राम्रो हेर्नु पर्ने, आफूलाई मनपर्ने कुराहरू सुन्नु पर्ने इत्यादि चाहिँ शिकार खेल्न गएको हो। किन फस्नु। अनि शिकारका लागि जानु भनेको भोग गर्ने भयो भने कालकन्या भनेको वृद्धावस्था हो, सबैलाई आउँछ। वृद्धावस्थालाई कसले माया गर्छ र? विवाह गर्नु खोज्छ, कोही माया गर्छ? एउटा मात्रै छ त्यहाँनिर। अहिले हामीले भोलिको कथामा हामी वर्णन गर्नेछौँ। वृद्धावस्थालाई पनि स्वीकार्ने भनेको चाहिँ ययाति राजाका छोराले मात्रै हो, नत्र भने सबैले वृद्धावस्थालाई कसैले पनि मान्दैनन्। हाम्रो चारवटा अवस्था हुन्छ, रहर लाग्दो, लोभ लाग्दो, घिन लाग्दो, डर लाग्दो। सानो बच्चाहरू रहर लाग्दा हुन्छ, जसले पनि काखमा लिँदैन, तिनीहरूले दिशा पिसाब गरे पनि खासै वास्ता गर्दैन। 15-16बाट 20-25सम्मको चाहिँ लोभ लाग्दो हुन्छ, त्यो चाहिँ पाए हुन्थ्यो भन्ने। अनि 40, 45, 50 वर्ष कटे पछाडि आँखामा कचेरा लाग्न थाल्छ होइन, र्याल चोइन्छ बिस्तारै, अलि त्यो 50 कटिसकेपछि अनि सबैलाई घिन लाग्न थालिहाल्छ। अझ 50, 60, 70 वर्ष अब त्यो चाहिँ कस्तो उसको शारीरिक अवस्था अनुसारले घिन लाग्दो। जब प्राण यहाँबाट चाहिँ प्राणवायु र अपान वायुको चाहिँ बिछोड हुँदा साथै प्राण त्याग गरेपछि त्यही मान्छे डर लाग्दो भइदिन्छ। यो वृद्धावस्था भनेको के हो भने कालकन्या दुर्भगा भनेको वृद्धावस्था हो। त्यतिखेर अनुहार राम्रो पनि देखिन्छ वृद्धावस्थाले छोपिसकेपछि। यवनेश्वर भनेको मृत्यु हो। प्रज्वल भनेको ज्वरो। ज्वरोले किनभने मर्ने बेलामा केही न केही न्यु त चाहियो नि। कोहीलाई चाहिँ ज्वरो आउला होइन, जिउ तात्ला, कोहीलाई चाहिँ एक्कासी केही होला, न्यु चाहियो। यवनका सेना भनेका सेनासहित लिएर आएको यवनका सेना भनेको रोगहरू हुन्। कति छन् त रोगहरू? अब अहिले त झनै बढी रोग।
औषधि नखाइकन धेरैलाई चाहिँ नहुने भइसक्यो। अनि त्यो गन्धर्वको सेना 720 सेना भनेको त्यो आक्रमण गर्नलाई भत्काउन, दिनै पछि भत्काउन आउने भनेको तिनीहरू भनेको दिन र रात हो। वर्षमा 360 दिन, त्यसको चाहिँ दिन 360 रात 360 गर्दाखेरि 720 भए। यो अरूमा होइन महाराज, तपाईँ आफैमा विचार गर्नुहोस् त। यो संसारमा भनेको जन्म लिइसकेपछि प्राण त्याग गर्नुपर्छ। अब यो दिनै पछि घटिराखेको हुन्छ। भोगमा मात्रै लिप्त भयो भने भगवानको नामलाई जपेन भने कहिले पार तर्छ भनेर सम्झाउन थाल्नुभयो। यसरी सम्झाउँदा पनि अझ बुझ्नु भएन भने फेरि भन्नुहुन्छ, हे राजन, अझ म एउटा हजुरलाई कथा एउटा अर्को कुरा भन्छु है। भन्नुहुन्छ, शूद्राञ्चरण सुमन संसरणे मिथित्वा रसणं शरणङ्घ्रि गणस मसुलुब्ध कर्णम अग्रे मृगा न सुनृपतो विगण्य यान्तम पृष्ठे मृग मृगय लुब्धक बाणभिन्नम। हे राजन, एउटा आफ्नो पत्नीको साथमा फुलबारीमा घाँस चर्दै गरेको मृग छ, ऊ फुलको रस चुसिरहेको छ, भ्रमरहरूको गुनगुनाएको सुन्दाखेरि आनन्द भएको छ, अनि मिठो आवाजले गर्दाखेरि त्यो मक्ख परेको छ। मासु खान पल्केका बुवासाहरू उसका पछाडि छन्, तर पनि उसले देख्दैन। अनि कुन बेलामा बुवासाहरू पनि लखेटिराखेका छन्। उतातिर एक दिन एउटा सिकारी आउँछ, बाण हान्न छोड्दैछ, तर त्यो मृगलाई थाहा छैन कि म त यहाँ सुनेर मक्ख परेपछि घाँस यति मिठो घाँस पाएको छु भनेर घाँस खाएर चरेर बसिरहेको छ, उसलाई थाहा छैन। बुवासाहरू पनि मार्नको लागि तयारी छन्, अनि सिकारी पनि बाण लिएर बसिरहेको छ। राजन, एकपटक त्यो मृगतिर त ध्यान दिनुहोस्, यति भयो भने त तपाईँलाई हुन्छ। तपाईँ अरू केही पनि नसोच्नुहोस्, विचार गर्नुहोस् न भनेर भन्नुभयो। अनि फेरि भन्नुहुन्छ, महाराज फुलबारी भनेको के हो? यही घर त हो नि, हाम्रो घर। भमराहरूको भनेको चाहिँ छोराछोरी, नाति नातिना सबै वरिपरि आफन्तहरू सबै रहेका छन्। अनि फुलहरू भनेको स्त्री भयो। मृग भनेको चाहिँ हाम्रो मानिस हो कि हामी मानिस हो, हाम्रो मन हो। भमराको गुणगुण स्त्री छोराछोरीको मिठो बोली भयो। बुवासाहरू भनेको दिन र रात हो, त्यो दिनै पछि घटेका छन् कि। हामी भन्छौँ ए फलानु बितेको आज यति दिन भयो भन्छौँ हामी। अब हाम्रो त्योभन्दा पछाडि पनि यति दिन घट्यो हामी भन्छौँ त भन्दैनौँ नि, त्योभन्दा पछाडि हामी त्यति पनि भन्न सक्दैनौँ। तिनले आयुलाई नष्टै बनाउँदै जान्छन्। पछाडि बाण छोड्ने सिकारी भनेको मृत्यु हो। अत आफूलाई त्यस मृत्युको त्यो मृग जस्तै सम्झेर मृत्युबाट पार पाउनुहोस्, त्यति गर्नुभयो भने हुन्छ महाराज भनेर सम्झाउन लाग्नुभयो। नारद भन्नुहुन्छ, प्रभु हे राजन, यो मेरो तेरो भन्ने सम्झे केही पनि छैन।
पिता भाषा
केही यो पनि मेरो भन्छ, हामी त्यो पनि मेरो भन्छ, पाउने केही पनि छैन। किनभने धनानी भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी सुता श्मशाने देहस्थितयं परलोक मार्गे धर्मानुगो गच्छति जीव एका। धन सम्पत्ति यो धनहरू यही भूमिमै छोडिदिने हो। वस्तुभाउ जति भए पनि गोठबाट उता जाने होइन, श्रीमती ढोकासम्म हो, दाजुभाइ सबै जान्छन् कहाँसम्म? त्यो मसान घाटसम्म होइन त। अनि जाने के? आफूले गरेका सत्कर्म अथवा दुष्कर्म जे गरेको छ त्यो मात्रै लिएर एक्लै जान्छ, कोही पनि साथी हुँदैन, कोही पनि साथी पनि हुँदैन भन्ने सम्म कथा यो अध्यायमा यथावत विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको। मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन, मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन।
केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबै मेरो केही छैन, मेरो मेरो भन्छन् सबै मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। श्रीमद् भागवत महापुराणको लक्ष्मीनारायण भगवानको जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, एक दिन मरिन्छ। लौ हरि हरि नाम जपेमा पार तरिन्छ, पक्कै मरिन्छ।
हजुर ठिक छ, सिकाएर हाल्ने।
हेर हरि नाम जपे त पार तरिन्छ। के भर छ र श्री हंस सत्य नाम के खोजेर डुल्दैछौ भक्तजन, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हेर हरि नाम जपे त पार तरिन्छ, पक्कै मरिन्छ, हेर हरि नाम जपे त पार तरिन्छ। श्री हंस सत्य नाम के खोजेर डुल्दैछौ भक्तजन, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हेर हरि नाम जपे त पार तरिन्छ, पक्कै मरिन्छ, हेर हरि नाम जपे त पार तरिन्छ, पक्कै मरिन्छ, हेर हरि नाम जपे त पार तरिन्छ, पक्कै मरिन्छ, हेर हरि नाम जपे त पार तरिन्छ। श्रीमद् भागवत महापुराणको।
शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे महाराज, यसरी जब सम्झाउनु भएको थियो नारदजीले, अनि बल्ल प्राचीन बलि राजालाई पर्यो, हो म आएँ, एक्लै आएँ, अब एक्लै जान्छु, फुलबारीमा बसेको छु, अब मैले छोडेर जानुपर्छ भन्ने विचार गरिसकेपछि सम्पूर्ण कुरालाई पनि उहाँले त्याग दिनुभयो। यता प्राचीनभरिका छोराहरू शिवले दिएको रुद्र गीत जपेर धेरै समयसम्म समुद्रमा रहनुभयो। उनीहरू भगवानको आराधना गर्न थाले। भगवानले चाहिँ जब दर्शन दिनुभएको थियो अनि भन्नुहुन्छ, तिमीहरूले त पिताको वचन पालना गरेको हुँदाखेरि सबैले तिमीहरूको प्रशंसा गर्नेछन्। किन पिताले भन्नुभएको थियो सृष्टिलाई अगाडि बढाउनु, त्यसैको लागि तपस्या गर्यो, म प्रसन्न भएँ। अनि भन्नुहुन्छ पण्डुकी छोरी बार्चीसित विवाह गरेर सृष्टि अगाडि बढाउन भन्नुभयो। प्रचेताहरूबाट पानीबाट बाहिर आइपुगे। उनीहरू पनि पृथ्वीलाई हेरेको सबैतिर जङ्गलै जङ्गल छ, काहीँ पनि केही छैन। अनि यो भएपछि उनीहरू त आफै मुखबाट अग्नि निकाल्न सक्ने थिए, त्यतिसम्म तपस्याको फल अग्नि निकालेर सबै जङ्गललाई डढाउन खोज्दाखेरि ब्रह्माले भन्नुभयो, रुख होस् कि लहरा होस् कि बिरुवा होस् कि यी सबै रुखहरू सबै औषधिहरू छन्, यी सबै प्राण हुन्, कुनैलाई पनि मार्न हुँदैन, सबैमा प्राण हुन्छ। यिनीहरूको त्यो अझ औषधिहरू भनेको त सबैको प्राण भनेको औषधि हो बिरुवाहरू, यसलाई त्यस कारणले तिमीहरू नमार भनेपछि प्राचीन उनीहरू पनि माने। प्राचीनभरि राजाले पनि छोरा र प्रचेता सक्षम भएको देखेपछि राज्यको शासन उनीहरूलाई जिम्मा लगाइदिनु भयो र आफूले पनि अब म यहाँ बसेर हुँदैन भने म तपस्या गर्न जान्छु भनेर जानुभयो। भगवान्मा चाहिँ पछाडि लीन हुनुभयो। प्रचेताले राम्रोसित शासन गरे, अन्त्यमा सबै भगवान्मा लीन भए, उनीहरू पनि अत्यन्त राम्रोसित लीन भयो। प्रचेताको छोरा भएर दक्ष जन्मिए। यी सबै कुरा माथिका कुरा यी सबै कुरा सुनिसकेपछि मैत्रेय ऋषिसित भन्नुहुन्छ विदुरजी, प्रभु अब मैले ज्ञान पाएँ, सृष्टि यसरी भएको रहेछ भने सृष्टिको बारेमा वर्णन। अनि देवता जुन कृष्ण वियोग थियो, कृष्णको वियोग भएको कारणले गर्दाखेरि उनको मनमा परेका कुराहरूको बारेमा पनि जब उनी केही सन्तुष्ट भए, भगवानको ध्यान गरेर म पनि पार तर्छु भन्ने यतिसम्म सोचिसकेपछि अब म जान्छु भनेर त्यहाँबाट बिदा भएर हस्तिनापुरतिरसम्म जानुभयो भन्नेसम्म कुराहरू यो चतुर्थ स्कन्धमा यथामतले विस्तार गरिए। जय बोलो श्रीमद् भागवत महापुराणको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। राजा परीक्षितलाई शुकदेव स्वामी
इति तात निराजित नारदं च प्राहवाच
भन्नुहुन्छ, हे राजन, यस्ता प्रकारले जुन हजुरलाई अहिले मैले चौथो स्कन्धसम्म वर्णन गरेँ, अब पाँचौँ स्कन्धमा सृष्टिको बारेमा वर्णन छ। सृष्टिको बारेमा राजा भन्नुहुन्छ, अब हजुरलाई के सुन्ने इच्छा छ भनेर सोधेको बेला सोद्धाखेरि भन्नुहुन्छ राजा, प्रियव्रत भागवत आत्मराम कथम मुने गृहे रमत यन्मूल कर्म न पराभव। हे प्रभु, अब हजुरलाई मलाई के सुन्न मन छ भने स्वयम्भू मनुका दुईटा छोरा तिनटी छोरी, छोरीहरूको बारेमा वंश मैले सुने, आकुति देवहुति प्रसूति, यिनीहरूको सबै मैले वंश सुनिसकेँ। अब मलाई कसको सुन्नु छ भने छोराको बारेमा पनि कान्छा छोरा उत्तानपादको बारेमा वर्णन सुने, जेठा छोरा प्रियव्रतको बारेमा मलाई वर्णन गर्नुहोस्। यो सुनेपछि भन्नुहुन्छ राजाले, राजालाई चाहिँ शुकदेव स्वामीले, राजन तपाईँले अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। जसको चाहिँ भगवानको अत्यन्त परम भक्त प्रियव्रत नाम गरेका राजाको चरित्रको बारेमा म हजुरलाई भन्दछु।
नामानि मुहुर्वदन्ति अनन्त वैकुण्ठ मुकुन्द कृष्ण
उनले चाहिँ के गर्यो भने राजा चाहिँ प्रियव्रत स्वयम्भू मनुका जेठा छोरा प्रियव्रत भगवानका परम भक्त भएकोले गर्दाखेरि विवाह गर्ने राज्य गर्ने उनको विचार पनि थिएन। उनी राज्य नगर्ने तपस्या गर्ने विचार गरेर चाहिँ गृहस्थाश्रममा बस्ने नबस्ने भनेर तपस्या गर्न जानुभयो। त्यही बेलामा आएर ब्रह्माजीले सम्झाउन थाल्नुभयो, बाबु नातिलाई सम्झाउनुहुन्छ, तिमी किन यसो गर्छौ? हेर, कर्म भनेको सबैले गर्नुपर्छ, कर्म त्याग गर्न हुँदैन। कर्म भनेको त्याग गरेर त सूर्यको कर्म के हो? ताप दिने हो, अहिलेसम्म छोडेको त छैन। आगोको पोल्ने हो धर्म, अहिलेसम्म छोडेको छ? कर्म भनेको सबैले गर्नै पर्छ, कर्म छोड्न हुँदैन। न त मैले कर्म त्याग गरेको छु, न त मैले शिवजीले कर्म त्याग गर्नुभएको छ, न त विष्णुले कर्म त्याग गर्नुभएको छ, न त तिम्रा पिताजीले नै कर्म त्याग गर्नुभयो। आफ्नो कर्म भनेको त गरिरहनुपर्छ, फल के आउँछ याद वास्ता गर्दैन, आफूले गर्ने काम गरिरहनुपर्छ।
नामानि श्रीकर्ण पुरुणं प्राणो ध्रुवकोर्पि पुण्यर्दोषो वसुर्विभावसु कर्णस्यामि विदेहे पाल्पपाशा हर्षलोकभयादय
एउटा कथा छ क्या, एकचोटि मान्छेसित चाहिँ रिसाएको छ कि बादलहरू, अनि पानी पार्दैनौ भनेछ। पानी नपार्ने भएपछि के काम त?
कर्णा खलु प्राणस्य भार्या
सबैले सल्लाह भनेर है, अब पानी 12 वर्षसम्म पानी पर्दैन,
ध्रुवस्य भार्या शतं च विन्यासा पुराकस्य वासनभार्य पुत्रलाभश्चस्मितः अग्नि भार्य वसुधारा पुत्र द्रविणकादयः इष्टम्बस्य कृतिका पुत्रो ये विराट शाश्वत गोष्यत सर्वशरीरपुत्रं शिशुमारुहेकः वसारोऽङ्गिरसपुत्रो विश्वकर्मकृतिपति ततो मुनिसुता विश्वनाथता ते मुनिसुतः शिवाकरणशूद्रेण
12 वर्ष पानी नपर्ने भनेपछि सबैले अब हलो जुवाहरू पनि थन्क्याए होइन, अब पानी पर्दैन किन जोत्नु, किन खन्नु, सबै थन्क्याइदिए। तर एउटा बुढो किसान चाहिँ गएर जोत्न गएछ। सबैले भन्न थाले किन जोत्न गएको, अहिले जोत्न जाँदा जाने हो त, जोत्न गयो भने पानी पर्दैन, घामले डढिहाल्छ। उसले भन्यो मैले पछाडि बिर्सेँ भने नि, मैले बिर्सिन पनि त सक्छु, धेरै वर्ष त भनिन्छ नि, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो, म त सधैँ जाने हो भनेपछि ए भने अहिले वास्ता गरेँ यो त मूर्ख बुद्धि भयो, जेसुकै गर्छ भने।
पञ्चयो भूतानि येन जाग्रत कर्मसु स्वरूपायुतभूत भार्य रुद्रायं कोटिश रैवतोजो भूमो भीमो
उतातिर बादलहरूले देखे कि एउटा बुढो चाहिँ यस्तो गर्मीमा पनि जोतिरहेछ, खनिरहेछ।
पिशाचवे अजैकपाद ययुद्योत बहुरूपो महानिधि रुद्रस्य पाशदास्याङ्गी घोरै भूतनिवारकः कैरातनिरञ्जनं सुता पत्नी कृतेन सह सर्वाङ्गिरसः वेद
अनि गएर भन्न थाले के गर्नु, अनि तिमीलाई उहाँ गएर भने तिमीलाई थाहा छैन हामी पानी पार्दैन 12 वर्षसम्म पानी पार्दैन थाहा छैन? थाहा छ। अनि किन जोतेको त? मेरो कर्म हो, पानी पर्छ पर्दैन भने होइन, किन मैले मेरो कर्मै गरेँ भने त म त पतन हुन्छु, म त बिर्सिउँला, त्यही भएर म चाहिँ पानी परोस् कि नपरोस् म जोत्ने मेरो कर्तव्य म गरिरहन्छु।
भार्यं धूम्रवर्णं केवलं वैनं तर्क्ष्यस्य विनकापक्षो पतङ्गी यामिनी पदङ्गै च पदयाम भामिनी सलधानयः सुपर्णया सुत गरुण साक्षात् केशवानं सूर्यसुत मनुरं च पदङ्नागोनिकेश्वरः।
यो भनेपछि बादलले सल्लाह गरे, ओहो न हामीले 12 वर्ष हामी पनि पर्सिन पो बिर्सिने हो कि, कर्म गर्न छोडे त बिर्सिन्छ नि त। जस्तो कुनै मान्छेलाई प्रत्येक दिन नुहाउने बानी छ भनेदेखि उसले एक दिन नुहाएन भने उसलाई छटपटी हुन्छ, धेरै छटपट धेरै पर पुग्नु पर्दैन।
पृथिवी तीर्थपत्राणि च पर्वत भारतवर्षमस्य पार्थ च सोवास्तु सोमग्रहसिता पुनः ससार्य सोमः कला मेमे चे दिवातस्तमो नामानि लोकानां मातॄणां सङ्करणाय च अथ तस्य पत्नीनां च भरतं क्रोध च अरिष्ट च काष्ठा च अरिष्टा सुरकायल मुनि क्रोधवाच ताम्र च सुरभि सरसातिथि तिमिश्च प्रणाम च सनस्तप प्रभूत गावुनि सन्तु दिवास्ता दिवास्यम ताम्राग्रासगणनाथा यास्ता तेषामन्तः
बिहान उठ्न साथ नुहाउने मान्छे 12-1 बजीसम्म नुहाउन पाएन भने त्यो जिउ चिलाउन थाल्छ, त्यो मोबाइलले पनि होइन केही पनि, किन उसको बानी हुन्छ नि। अनि जब 1-2 दिन पछाडि त्यो ननुहाइकन चाहिँ त्यो बानी बिगारिदियो भनेदेखि अनि पछाडि नुहायो भने चाहिँ बानी बिग्रिला भन्ने डर हुन्छ। हो, गाह्रो मान्नु कतिले मान्छ नि गाह्रो। किन बनाउँछ भने गर्न छोडिसकेपछि बिर्सिन्छ। अनि बादलहरूले ओहो हामीले पनि बिर्स्यौँ भने के गर्ने भने उनीहरूले बर्साइदिए, बिर्स्यौँ भने। त्यस्तै हो बाबु, कर्म भनेको आफ्नो छोड्न हुँदैन, तिम्रा पिताले छोडेन, मैले छोडिनँ, शिवजीले छोड्नु भएको छैन, गर भनेपछि यति भनेपछि प्रियव्रतले भन्नु ठिक छ, म यो राज्यको सुख सुविधामा त म बस्दिनँ, तर म ठिक छ मैले राज्य पनि गर्नु परेमा म गर्छु भनेर जानुभयो।
शर्मिष्ठपत्या वैश्वानर
अनि पछाडि प्रियव्रतले चाहिँ प्रजापति विश्वकर्माकी छोरी वरिष्मतीसित विवाह गर्नुभयो। उनबाट छोराहरू भए 7 भाइ 10 भाइ छोरा जन्मे, आनिग्र, एगेबाउ, हिरण्यता, बेलातिथि, इद्मजीव, विधिहोत्र, कवि, सवन आदि नाम गरेका 10 भाइ छोराहरू जन्मिए।
सोमेव भगवान्
अनि एउटी छोरी जन्मिन्, ऊर्जस्वती नाम गरेको छोरी जन्मिन्। अनि 10 छोरामध्ये 3टा जोगी भएर हिँडे। अनि अर्को पत्नी थिइन्, तिनबाट 3टा छोरा जन्मिए, उत्तम, तामस र रैवत नाम गरेको थियो। पछाडि चाहिँ गएर मनु भए। 11 अर्ब वर्षसम्म राज्यको सुख भोग्नुभयो। एकचोटि के भएछ भने राजाले विचार गर्नु, सम्पूर्ण सारा संसारै राजा प्रियव्रतको राज्य, मेरा प्रजाकोबाट त एकतिर चाहिँ उज्यालो हुन्छ, अर्कोतिर अँध्यारो हुन्छ, सबैतिर उज्यालै बनाउँछु, किन म अँध्यारो बनाऊ, मेरा प्रजाहरू उज्यालोमा बसुन् भनेर सूर्यनारायण दिउँसो हिँड्ने, रातिमा त्यस्तै तेजिलो रथमा चढेर हिँड्छु भनेर पछाडि त्यस ठिकै मिलाएर रथमा चढेर हिँड्नुभयो।
यसरी 7 पटकसम्म चाहिँ उनले चाहिँ दोस्रो सूर्यको समानको रथ हाँकेर 7 पटक पृथ्वी भ्रमण गर्नुभयो र पृथ्वीको परिक्रमा गर्दाखेरि अनि त्यही बेला उहाँ देवताहरूले आएर भन्नुभयो, ब्रह्माजीले भन्नु, बाबु तिमी यो कर्म नगर, जहाँ उज्यालो छ त्यहाँ अँध्यारो छ, जहाँ अँध्यारो त्यहाँ उज्यालो,
अष्टमी स्कन्ध षष्ठो अध्याय। कृष्ण गोविन्द
यो यस्तो कर्म नगर, तिमी छोडिदेऊ। दिन रात सूर्यनारायणको काम हो, उज्यालो प्रकाश दिने काम सूर्यनारायणको, सूर्यनारायणले दिइरहनुहुन्छ भनिसकेपछि
परिवार सिद्धिगण विद्याधर
प्रियव्रत राजाले पनि छोडिदिनु भयो। यसरी गर्दाखेरि जब उहाँले 7 दिनसम्म घुम्नु भएको थियो, 7 दिन घुम्दाखेरि 7वटा फन्का घुम्दाखेरि जहाँ पाङ्ग्राले टेकेको थियो त्यो ठाउँमा जति चाहिँ पानी भयो, जहाँनिर चाहिँ टेकेको थियो त्यो चाहिँ अग्लो भयो। अनि त्यो पानी घेराभित्रको भूमिमा चाहिँ 7 भाग जुन पऱ्यो पानी पऱ्यो तिनीहरूलाई भनिन्छ 7वटा समुद्र भयो। छारो, छिरो, इच्छु, रसो, सुरो, घृतो, छिरो, दधि समुद्र र शुद्ध नाम गरेका 7वटा समुद्र भए। अनि 7वटा द्वीपहरू पनि भए, जम्बुद्वीप, प्लक्षद्वीप, शालमली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप। यी 7 द्वीपमा प्रियव्रती राजा, त्यो प्रियव्रत नाम गरेका राजाले आफ्नै पत्नी वरिष्मतीबाट जन्मिएका 7वटा छोराहरू, जुन 3 भाइ छोराहरू तपस्वी भएर हिँडेका थिए, ती 7 भाइलाई चाहिँ अग्नि, आनिग्रह, यज्ञबाहु, हिरण्य मेधातिथि, इद्म, जीव, विधिहोत्र आदि नाम गरेका छोराहरूलाई पनि एक एकवटा राज्य दिनुभयो। राज्य दिइसकेपछि छोराले राज्य दिए सुम्पेपछि अब म यहाँ बस्दिनँ, मेरो काम पनि छैन भन्ने विचार गरेर आफ्नै छोरी ऊर्जस्वतीको विवाह पनि शुक्राचार्यसँग गराइदिनु भयो। अनि प्रियव्रत राजा राज्यलाई पनि त्यागेर हिँड्नुभयो भन्ने सम्म कथाहरू यो अध्यायमा यथामति विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
सुखदेव स्वामीलाई राजा परीक्षित सोध्नुहुन्छ, प्रभु अब प्रियव्रत राजा वैराग्यमा गइसकेपछि उहाँले राज्य त्यागिसकेपछि के भयो, त्योभन्दा पछाडि कसले राज्य गरे, यसको बारे मलाई बताइदिनुहोस् भनिसकेपछि भन्नुहुन्छ सुखदेव स्वामी, हे राजन, प्रियव्रत वैरागी भएर राज्य त्यागेर गइसकेपछि आनिग्रहले जम्बुद्वीपमा राज्य गरे। जम्बुद्वीपमा भनेको जामुनको एउटा रुख छ, त्यसको चारै त्यो रुख सबभन्दा माथि चाहिँ रुख छ, त्यो रुखबाट चारवटा नदीहरू बग्छन्, चारतिर त्यो रस चुहेर चारतिर बग्छ, त्यहाँ चाहिँ चारवटा नदी छन्, ती हुन् सीता, चक्षु,
तथापि प्रत्याहारं च कुर्वन्ति प्रार्थनां क्रिया च भवत पाठ
अलकनन्दा र भद्रा। अलकनन्दा चाहिँ अत्यन्त ठुलो महत्त्व छ।
तेरे रुद्र
अलकनन्दामा जुन पुरुष गयो भने पनि स्त्री हुने अम्बिका वन पनि त्यहीँनिर छ। त्यस वनमाथि शिव र पार्वतीको श्राप परेको छ। यसको बारेमा हामी फेरि पछाडि वर्णन गर्छौँ। त्यो क्षेत्र अहिले पनि भगवान्ले गोप्य राख्नु भएको छ।
महापुराण पारमहंस संहितायां षष्ठम
अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका र द्वारावती यिनीहरू खासमा गोप्य छन्, सबैजनालाई पुग्नको लागि सम्भव पनि छैन। आनिग्रहले पनि पूर्वचिती अप्सरासित विवाह गर्नुभयो। उहाँका छोराहरू नाम नाय भी किम पुरुष, हरिवर्ष, इलावृत रम्यक, हिरण्मय कुरु, भद्रासुर र केतुमाल गरेका 9वटा छोरा जन्मिए। केही समयपछि पूर्वचिती पनि जब ब्रह्मलोक जाँदाखेरि राजालाई अत्यन्त व्याकुल हुनुभयो। यति प्यारो मेरो जुन श्रीमतीले मलाई त्यागेर गइन् भनेर पिर पर्यो। भएको के थियो भनेदेखि पूर्वचिती नाम गरेको अप्सरालाई चाहिँ श्राप परेको थियो।
आत्मज्ञानं च
मनुष्य योनिमा जाऊ भनेर जब श्राप परेको थियो, उनले ब्रह्माजीको अपमान गरेको कारणले गर्दाखेरि ब्रह्माजीको नाच्दाखेरि ब्रह्माजीलाई चाहिँ चित्त नबुझेको कारणले गर्दा श्राप परेको थियो। तिमी मनुष्य योनिमा गएर जाऊ, तिमी यहाँ बस्नलाई उपयुक्त छैन भनेपछि उनी आइन्। अनि फेरि जब उनले पछाडि भनेको थिइन्, प्रभु म त जान्छु ठिक छ, तर मैले पछाडि फेरि यो ठाउँमा कहिले फर्केर आउन पाउँछु त भनेको, जुन दिन तिमीलाई चाहिँ म यहाँबाट गएको अनुभव हुन्छ, तिमी चाहिँ म ब्रह्मलोकको पूर्वचिती भन्ने अप्सराको भएको अनुभव हुन्छ, त्यही दिन तिमी फर्केर आउँछौ। अथवा तिमीलाई थाहा पत्ता त्यो मैले कसरी पत्ता लगाउन सक्छु भनेर भन्दा, कुनै दिन तिमीले स्वर्गका कमलहरूको फुलहरूको जुन सुगन्ध तिमीले फुललाई भेटेर त्यसको सुगन्ध ब्रह्मलोकको फुलको सुगन्ध जुन दिन थाहा पाउँछौ त्यही दिन तिमीले आउन पाउनेछौ भनेर भनिदिनु भयो। उनी गइन्। पछाडि धेरै समयपछि राज्य गर्दा राजाले पनि राजा रानी अत्यन्त मिलेर बस्नुभएको थियो। एक दिन आनन्दले बस्नुभएको राजाको काखमा बसिरहेको बेलामा माथिबाट नारद, देवर्षि नारद पनि आफ्नो वीणामा चाहिँ फुलहरू सजाएर जानु आकाश मार्गबाट जाँदै हुनुहुन्थ्यो, एउटा फुल खस्यो।
नाम नारायण
खसेपछि जब त्यो पूर्वचित्ती नाम गरेको अप्सरालाई लाग्न साथै उनको चाहिँ थाहा पाइन् कि अब म यहाँ बस्ने समय सकियो, उनी तुरुन्तै प्राण त्याग गरिदिन्। अनि राजा आनिग्रह पनि चिन्ता पर्यो, आज जम्बुद्वीपलाई पनि 9 भाग गरे विभाजन गरेर 9 जना छोरालाई बाँडिदिनु भयो। अनि पूर्वचित्तीलाई सम्झिँदैखेरि सम्झेर
माम रचतु
आनिग्रहले पनि प्राण त्याग गरिदिनु भयो। आनिग्रहका छोरा भए नाभि, नाभि भए। त्यसपछि तिनले पनि पुत्रेष्टि गरे। अनि त्यो यज्ञमा स्वयं भगवान प्रकट भएर भन्नुहुन्छ, ऋषिहरूले पनि भगवानको स्तुतिहरू गर्नुभयो। अनि भगवान्ले भन्दाखेरि ल ठिक छ, अनि तिमीलाई के चाहिएको छ त भनेर सोधेको, तपाईँ जस्तै छोरो चाहिएको छ प्रभु भनेर वरदान माग्न थाले। अनि ऋषिले भन्नु, प्रभु उहाँलाई त यो यज्ञ गरेको भनेको त हजुर जस्तो पुत्र प्राप्त होस् भन्ने कामनाले गरेको कारणले गर्दा नाभि महाराजले यज्ञ गर्नुभयो। अब हजुर जस्तै छोरो चाहिएको छ, अरू केही पनि चाहिँदैन भनेपछि भगवान्ले भन्नु, म जस्तो छोरो त कहाँ पाउनु, म मात्रै हो। बरु ल ठिक छ, म त्यसो भएदेखि यहाँ आएर जन्म लिन्छु, यहीँ आउँछु, म जन्म लिन्छु, तिमी त्यसमा चिन्ता नगर भनेर जानुभयो। त्यसपछि आनिग्रहकी पत्नी मेरुदेवीको कोखबाट भगवान्ले जन्म लिनुभयो। ब्रह्माले बालकको नाम चाहिँ अङ्ग राख्नुभयो। पछाडि उनै बालक नै गएर पछाडि राजा ऋषभदेव हुनुभयो। भगवानको अवतार अझ विशेष गरेर चाहिँ योगको बारेमा चाहिँ उहाँले वर्णन गर्नुभएको छ। भगवानको 24 अवतार मध्येको एउटा अवतार ऋषभदेव। जय बोलो ऋषभदेव भगवानको
जय हो।
ब्रह्माले जब यस्तो एकचोटि के भएछ भने ऋषभसित इन्द्रको कुरा मिलेन छ। अब आकाश पानी पार्ने त इन्द्रको काम, पानी पार्दैन, वर्षा नै रोकिदिए। ए इन्द्रले मसित रिसाएर वर्षालाई रोक्ने, म कमजोर छैन, यस्तो सोच्नुभयो। अनि योग बलले गर्दाखेरि हाँसेर इन्द्रले उपेक्षा गरेर इन्द्रलाई तिरस्कार गरेर पानीलाई पारिदिनु भयो। ऋषभले चाहिँ पछि इन्द्रले अब राजा त रिसाउनु भयो भन्ने परिसकेपछि अब ऋषभदेव राजा रिसाउनु भयो भन्ने परेर इन्द्रले आफ्नै छोरी जयन्तीको पनि विवाह ल्याएर विवाह गरिदिए। उनका भए छोराहरू भए 100 भाइ छोरा, जसमा जेठो छोराको नाम भयो भरत। अनि भरतका भाइहरूले चाहिँ कुशावर्त, इलावृत, ब्रह्मावर्त, मलयकेतु, भद्रसेन र इन्द्रश्रीक विदर्भ विकट देशमा राज्य गरे। उनका 9 जना भाइ छोराहरू चाहिँ योगी भए। कुन कुन भन्दाखेरि कवि हरि अन्तरिक्ष, प्रबुद्ध, पिप्लायन, अभिहोत्र, द्रुमिल, चमस, करभाजन। उनीहरूको चाहिँ पछाडि उनले पनि ज्ञान दिएको कुराहरू, यदु महाराजलाई ज्ञान दिएको कुराहरू 11औँ अध्यायमा 11औँ स्कन्धमा हामीले वर्णन गर्नेछौँ। अब छोराहरू 81, त्यसमध्ये कति भन्दा 81 भाइ छोराहरू ब्राह्मण भएर जन्मिए, ब्राह्मण भए ऋषभदेवका छोराहरू। नौ भाइ छोरा योगी भएर गए, अरूलाई चाहिँ राज्य गरे। 10 भाइ छोराले राज्य गरेका थिए। त्यस्तो प्रकारले हुन थाल्यो। अनि त्यसमाथि भरत राजाले राज्य गरेर अरू वरिपरि चाहिँ कुशावर्त, इलावृत्त, इलावर्ष, ब्रह्मावर्त, मलयकेतु, भद्रसेन, इन्द्रसिंह, विदर्भ, विकटहरू देशमा चाहिँ अन्य भाइहरूले राज्य गरे। पछाडि के विचार गर्नु, मेरा छोराहरू पनि सक्षम छन्, मेरा छोराहरू आफै सक्षम छन्, उनीहरूलाई कसैको पनि सहयोग चाहिँदैन, अब मैले यो राज्य गर्नुपर्ने आवश्यक छैन भन्नुहुन्छ। अनि छोरालाई सम्झाउँदै भन्छ, नायम देह देह बादम त्रिलोके कष्टान कामानर्हते विभुजाम्ये तपो दिव्य पुत्रकायेन सत्वम शुद्धे दिस्माते ब्रह्म सौख्यम त्वनन्तम। बाबु, मनुष्य शरीर भनेको त दुःखमय शरीर हो, यहाँ दुःख छ, सुखभन्दा बढी दुःख छ। अनि हाम्रो शरीर किन बनेको भन्दाखेरि दुःख पाउनलाई, दुःख भोग्नलाई, इन्द्रियको विषय भोग गर्नको लागि बनेको शरीर पनि होइन, यसबाट त तर्नको लागि हो। मनुष्य शरीर भनेको खुड्किलो सोपान हो, यसबाट पार पाउनको लागि भनेर मात्रै गरेको हो। तिमीहरू त्यस कारणले गर्दाखेरि भगवानको ध्यान गर। बाँच्न त कुकुर पनि बाँचेको हुन्छ नि, बाँच्दैन र? खाने, सुत्ने, मैथुन, निद्रा, दिशा पिसाब, यी सबै त प्रत्येक प्राणीमा छ,
नमस्ते हस्तकाय नमो यते गीतानाम
प्रत्येक प्राणीमा छ। तर तिनीहरूले त मुक्त हुँदैन नि। मुक्त हुनलाई त के चाहियो? मनुष्य योनि चाहियो।
नमस्तुस्तु भगवान नारायण पुरुष महापुरुष महानुभाव परमात्मा
मनुष्य योनिमा आएपछि बल्ल मुक्त हुन पाइन्छ। त्यस कारणले गर्दाखेरि भोग भोगेर मात्रै नबस है। यस शरीरले त दिव्य वर्ष दिव्य चाहिँ तपस्या गर्नुपर्छ, जसबाट भित्र अन्तस्करण शुद्ध होस्।
भगवान।
यसैबाट ब्रह्मानन्दको प्राप्ति हुन्छ। विशुद्ध ज्ञान प्राप्त नभएसम्म सांसारिक दुःखबाट फुर्सद पनि पाइँदैन, एउटा न एउटा दुःख परिरहेको हुन्छ।
सबै
राज्य गर्दा राजाले पनि आफ्नो कर्तव्यलाई निभाउनुपर्छ।
सबै
कसैको नाता हुँदैन, राजा कसैको नाता हुँदैन। जुठो सुतक कसलाई लाग्दैन थाहा छ? राजा, योगी, अग्निहोत्री आदि भने लाग्दैन। यस कारणले गर्दाखेरि भन्नुहुन्छ, हे बाबु तिमीहरू राज्य गर्छु भने राज्य पाएर मक्ख परेर नबस, भगवानको सेवा पनि गर, तपस्या गर, यसरी भन्न थाल्नुभयो। अनि भन्छ भा भनेको भावना, ग भनेको गति, ब भनेको वर्णन, त भनेको तारण। भावना त्यति गरेर चारवटा अक्षरले गर्दा के हुने भयो? भागवत। भित्रबाट गरियो भनेदेखि भित्री मनबाट नै त्यो भगवानको स्वरूपलाई चिन्तन गरेर गरियो भने मात्रै तरिन्छ। भगवानको स्वरूपलाई भित्रबाट कानले यो कानले सुनेर यताबाट उडाएर केही पनि पाइँदैन। यसरी फेरि सम्झाउनुहुन्छ। सबै छोरालाई भन्छ तिमीहरूको जेठो छोरो दाजु भरतलाई चाहिँ आदर सम्मान गर्नु, किन सबभन्दा जेठो यही नै हो, अरू सबै सानै छन् भनेर सम्झाउन थाल्नुभयो। अनि जेठो छोरालाई भरतलाई पनि राज्य सुम्पिएर अब म बोल्दिनँ अनि भन्नुभयो कि म तपस्या गर्न जाँदा मान्दै मान्दैन। ऋषभदेवले त्योभन्दा पछाडि कस्तो प्रकारको व्यवहार गर्नुभयो भने अवधूत जस्तो, आँखा नदेख्ने जस्तो भनिदिनु भयो, कान नसुन्ने जस्तो भनिदिनु भयो, कुनै छोराहरूले छोरीले पनि छोडेनन्। अनि भन्नुहुन्छ न त दाजु न त कसैलाई चिन्नुहुन्छ, वास्ता पनि नगर्ने हुनुभयो, कान पनि नसुन्ने, आँखा नदेख्ने भन्नुभयो, जहाँ भयो ती लडिदिने, एकै ठाउँमा खाने, अजिङ्गर वृत्ति, एकै ठाउँमा पाए खाइदिने, दिसा पिसा त्यहीँ गए त्यहीँ लडीबडी गर्ने। तर उहाँको मलमूत्रले दुर्गन्ध भएर सुगन्ध भयो। त्यो चाहिँ भगवानको आशीर्वादको कारणले गर्दाखेरि पागल जस्तो भएर नि उन्मत्त, जे मन लाग्छ त्यही गर्ने। अन्त्यमा पनि अब के भन्दाखेरि वनमा जब राजा ऋषभदेवले पनि आफ्ना छोराले त राज्य दिइसक्नु भएको थियो, अब मलाई यहाँ बस्यो त माया गर्छ भने चाहिँ, अनि आँखा नदेखे जस्तो गरेपछि कसले छोराले वास्ता गरे, बुहारीहरूले जहाँ पनि लात्ता हान्दै हिँडेको छ, खानाको लागि पनि केही ठेगान छैन, दिशा पिसाब त्यही गरेपछि त अब अरूले पनि बिस्तारै छिछि दूर दूर हुन्छ, वास्ता गर्न छोडे। सबैलाई बिस्तारै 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 त्याग्दै जानुभयो र जङ्गलमा जानुभएको। त्यहाँ जङ्गलमा चाहिँ आगोमा परेर डढेर डढ्नुभयो। उहाँको मृत्यु भइसकेपछि जब आगोले डढाइसकेपछि त्यसको सुगन्ध चाहिँ सबैतिर पुग्यो, दुर्गन्ध होइन। मासु डढ्दाखेरि त दुर्गन्ध आउनुपर्ने हो नि, त्यो आएन, सुगन्धको रूपमा सबैतिर फैलियो। र त्यतिखेर भगवान् स्वयं आएर दर्शन दिनुभयो, किनभने सत्पुरुष मर्ने बेलामा भगवानको उपस्थित हुनुहुन्छ। हामीले देख्दैनौँ, त्यो छुट्टै कुरा हो। सत्पुरुषको मृत्युको बेलामा भगवानको आउनुहुन्छ, मुक्त गराउनको लागि आउनुहुन्छ। यदि भगवान्लाई त जस्तै रिसै उठेर जप्यो भने पनि पार तारिदिनुहुन्छ, त्यस्तो हो। किन आगोले त जानेर छोए मात्रै पोल्ने, नजानी नजानी छोए पनि पोल्छ। आगोको धर्म भए चाहिँ भगवानको नामलाई जप्यो भनेदेखि पार तरिन्छ। रावण त्यही हो, हिरण्याक्ष हिरण्यकश्यप त्यसै गरी भगवान्लाई शत्रु सम्झेर सधैँ चिन्तना गरेर मुक्त भए। कंस पनि पछाडि त्यही भगवान्लाई चिन्तना गरेर मुक्त भयो। चाहिन्छ भनेको भगवान भनेर पूजा गरेर मात्रै मुक्त होइन कि जस्तो सम्झिनु पर्यो, भगवान्लाई सम्झिराख्दाखेरि मुक्त हुन्छ। यसरी भनेपछि भगवान्ले दर्शन दिएर मुक्त पनि गर्नुभयो भन्ने समय कथाहरू यो अध्यायमा यतापट्टि विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको।
जय हो।
ऋषभदेवको स्वर्गारोहण भएपछि विश्वरूपकी छोरी पाञ्चजनीको साथमा भरतले पनि विवाह गर्नुभयो। अनि पिताले दिएको आदेश अनुसारले, आज्ञा अनुसारले गर्दाखेरि चाहिँ ज्ञान अनुसारले राज्य गर्नुभयो। राज्य कसरी गर्नुहुन्थ्यो भन्दाखेरि आफ्ना भाइहरूलाई पनि छुट्टा छुट्टै राज्यहरू छुट्याइदिनु भयो। अनि राज्य छुट्याइसकेपछि धर्मपूर्वक पालना गर्नुभयो, अतिरिक्त कर उठाउनु भएन। सबै प्रजाहरूलाई दण्ड दिनुपर्ने प्रजाहरूलाई पनि दण्ड पनि दिनुभयो, आशीर्वाद माया पुरस्कार दिनुपर्ने प्रजालाई पुरस्कार दिएर राज्य गर्नुभयो। उनका छवटा छोरा भए, जुन पाञ्चजनीको र उनको छोराहरू छवटा भए, सुमति, राष्ट्रभृत, सुदर्शन, आवरण, धूम्रकेतु। अनि पछाडि धेरै वर्ष धर्मनिष्ठ राज्य गरेपछि राज्यले पनि आफ्नो राज्यले भाग लगाइदिनु भयो। अनि छोरालाई जिम्मा लगाइदिनु, एक एकवटा राज्यलाई तिमीहरू गर है।
हामीलाई अब हामी जान्छौँ भनेर सम्पूर्ण राज्यलाई पनि जिम्मा लगाएपछि पछाडि के गर्ने त, अब उम्किनु पर्यो। छोराहरूले भन्छन् यति राम्रोसित राज्य गर्छन् बुवा, तपाईँ नजानुहोस् नछोड्नुहोस् भनेर सबैले छोरा बुहारी श्रीमती सबैले माया गरिसकेपछि अब म कसरी उम्क्यौँ भनेर आफ्नै पिताजीको नक्कल गर्न थाल्नुभयो। त्यही नै गर्नुभयो कि लाटो जस्तो बनिदिने, बहिरो जस्तो बनिदिने, अन्धो जस्तो बनिदिने, बोल्दा पनि नबोल्ने, नबोल्ने, नसुन्ने, नदेख्ने, यस्तो प्रकारले उहाँ चाहिँ बनेर आफ्नो राज्यलाई पनि त्यागेर अब म तपस्या गर्न जान्छु भनेर जानुभयो भन्ने समय कथाहरू यो अध्यायमा यतामात्रले विस्तार गरी। जय बोलो श्रीमद् भागवत महापुराणको। एक दिन चाहिँ शुकदेव स्वामी राजा पर्छ भन्छ, हे महाराज एक दिन के भएछ भनेदेखि देवघाटमा गएर, यही देवघाटमा आएर पुलह ऋषिको आश्रममा आएर तपस्या गरेर बस्नुभएको थियो। बिहान जाने, नदीमा गएर नुहाउने, स्नान गर्ने, त्यसपछि भगवानको शालिग्रामको पूजा गरेर भगवानको चरण सेवाहरू गर्ने, यसरी गर्नुहुन्थ्यो। नदीमा नुहाइराख्दाखेरि कस्तो भन्छ भने एक दिन नुहाउँदै हुनुहुन्थ्यो। नुहाउँदाखेरि एउटा गर्भिणी मृग चाहिँ पानी खानको लागि भनेर नदीमा गएको रहेछ। त्यही बेलामा एउटा बाघ आएर करायो। बाघ आएर कराइसकेपछि डरले गर्दाखेरि, गर्जेको बाघको आवाजले गर्दाखेरि त्यो मृग, गर्भिणी मृगी पानीमा फालाली। अनि फालाल्दाखेरि उसको गर्भमा रहेको बच्चा पनि नदीमा बग्यो। त्यो आत्तिँदाखेरि गर्भपात भयो, नदीमा पर्यो। पानीमा बगिरहेको हरिणको चाहिँ बच्चा जाँदाखेरि सूर्यलाई अर्घ दिन लागेका जब राजाको गोडामा परेपछि के आयो भने हेर्दाखेरि मृगको भर्खर जन्मिएको मृगको पाठो हो। त्यसलाई देखेपछि भरतै समात्नुभयो। अनि मृग आफ्नो घरमा ओहो यसको आमा कहाँ गएछ, कस्तो पापिनी आमा रहेछ, यस्तो छोरालाई यस्तो बच्चालाई छोडेर जाने, भर्खर जन्मिएको बच्चालाई छोड्नुपर्ने के थियो र, छोड्नुपर्ने कुनै कारण पनि थिएन, किन छोडेर गए त भनेर त्यसलाई लिएर जानुभयो। अब त्यो मृगको बच्चाले के खान्छ, घाँस त खान सक्दैन, गाईको दुध मागेर पनि खुवाउनु पर्यो। राजा जानुभएको थियो तपस्या गर्नलाई, गर्न थाल्नुभयो मृगको पाठोको सेवा, कलिलो कलिलो धुबो लिएर आएर दिन थाल्नुभयो। अनि हरियो घाँसको रस निचोरेर खुवाउन थाल्नुभयो। पहिले त निल्न सक्दैन, निचोरेर खुवाउन थाल्यो। नचाउने खेलाउने गरेर त्यो मृगको मायामा चाहिँ राजा चुर्लुम्म डुब्न जानुभयो। त्यो बच्चा त्यो मृगको पाठो अलिक ठुलो भइसकेपछि तपस्या गर्ने बेलामा चाहिँ मृगको पाठालाई मात्र, जति अरू केही पनि छैन, मृगलाई बाहेक अरू केही पनि सम्झिनु भएन। अनि तपस्या गर्ने समय पनि उहाँको घट्न थाल्यो, जप गर्ने कुरा पनि घट्न थाल्यो। जब तपस्या यसो जप गर्न बस्दाखेरि मृगको पाठोले ढाडमा आएर सिङ लगाउँदाखेरि आनन्दित हुन थाल्नुभयो। त्यत्रो राज्य त्यागेर आउनुभएको राज्यको लोभ भएन राजालाई, मृगको पाठामा चाहिँ त्यति आसक्त हुनुभयो। अलि जब त्यो मृग ठुलो भइसकेपछि एक दिन के भन्छ भने पारिपट्टि नारायणको पारिपट्टि मृगको धेरै ठुलो बथान देखिसकेपछि त्यो भेडा भेडासित बाख्रा बाख्रासित भनिन्छ नि, त्यो मृग पनि त्यहाँ बसेर भाग्यो, उतै गयो। राजाले हेर्नुहुन्छ मृग छैन, थाहा छैन कहाँ गयो भने चाहिँ यति आसक्त भयो कि राजा पूर्ण रूपमा आसक्त। अनि मृगको बथान चाहिँ कालाञ्जर नाम गरेको पहाडतिर गएको कारणले गर्दाखेरि राजाले भेट्न पनि सकेनन्। अनि जब उनको चिन्ता भनेको त्यतै पत्ता लाग्यो, मृग कहाँ गयो, न बाघले पो खाइदियो कि न कुनै सिकारले मारिदियो कि, मैले यत्रो दुःख गरेर पालेको थिएँ, मैले हुर्काएको थिएँ, ए मृग भनेर चारैतिर खोज्दै खोज्दै जान थाल्नुभयो। उहाँलाई त्यतिखेर तपस्याको शुद्धि पनि भएन, राज्य त्याग्न सक्नुभएको थियो, मृगको पाठोको माया त्याग्न सक्नु भएन। मृगको पाठोको चिन्ताको कारणले गर्दा राजाले चितामा पुग्नु पर्यो। चिन्ताले चितामा पुर्याउँछ, चितामा पुर्याउन अरू केही पनि गर्नु पर्दैन, चिन्ता भए पुग्छ। अनि जब यसरी पछाडि मर्ने बेलामा जस्तो प्रकारको मती लियो त्यस्तै प्रकारको मती गति हुने भएको कारणले गर्दाखेरि प्राण त्याग गरेपछि उहाँको जन्म हुन गयो, मृग भएर जन्मिनु पर्यो। अर्को जन्म मृग कालञ्जर पर्वतमा गएर मृग भएर जन्मे। अब मृग योनिमा रहन्जेल पनि पहिला के भने पहिला जन्मिएको पहिलाको सबै कुरा याद आयो कि भगवानको भक्तिको कारणले गर्दा, शालिग्राम भगवानको सेवा गरेको कारणले गर्दाखेरि सबै उहाँलाई याद छ। अब म यहाँ बसेर हुँदैन, बरु म त यो ठाउँबाट मृग भएर बस्दाखेरि म यहाँ बसेँ भने फेरि पनि म बन्धनमा पर्छु। पहिला मैले राज्य त उहाँलाई पहिलो जन्मको कुरा याद आएर भन्नुहुन्छ, पहिलो जन्म त मैले राज्य प्राप्त, राज्य थियो, राज्य समेत त्यागेर बसेँ, तर पछाडि अन्तिम अवस्थामा मृगको शरणमा पर्नु पर्यो। अब म यो पर्दिनँ, बरु म त यहाँबाट छोडेर जान्छु, जहाँ देवघाटमै जान्छु, बरु त्यही भगवान्को शरणमा पर्छु भनेर म जहाँ जुन ठाउँमा चाहिँ विष्णु रूपी गण्डकी अनि शिवरूपी त्रिशुली जुन ठाउँमा भेट भएकी छिन् त्यो ठाउँमा गएर मैले तपस्या गरेर बस्छु भनेर मृगको पाटो आफ्नो बस्तालाई छोड्न थाल्यो। खाने बेला पनि हरियो घाँस नखाने, सुकेको पातहरू मात्रै खाएर बस्न थाल्यो। जब मृग भएको बेलामा राजाले त्यति गरेपछि देवघाटमा आएर ध्यान गर्न थाल्नुभयो। प्राण त्याग गरे पनि मैले यहीँ त्याग गरौँ, किनभने देवघाट क्षेत्रमा प्राण त्याग गऱ्यो भने फेरि जन्म लिनु त पर्दैन, यो प्रकारको सोच्नुभयो। सोचिसकेपछि त्यहीँ बसेर प्राणलाई पनि उहाँले त्यागिदिनु भयो र त्यसभन्दा पछाडि मृगको योनिमा भएको भए तापनि पछिल्लो जन्ममा देवघाट क्षेत्रमा मरेको अनि भगवानको चरणलाई सम्झिएको कारणले गर्दाखेरि आङ्गिरस गोत्रे ब्राह्मण भएर जन्मिनुभयो। यस्तो छ देवघाटको महिमा, यस्तो छ शालिग्रामको महिमा। हरि देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र दामोदर।
घाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्तिनाथ दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, हरि हरि शालग्राम भगवान लैजाऊ वैकुण्ठ, हरि हरि शालग्राम भगवान लैजाऊ वैकुण्ठ, शालग्राम भगवानको।
शुकदेव स्वामीले राजा प्रसाद महाराज यस्ता प्रकारले गर्दा मृग भएर जन्मिँदाखेरि पनि पहिलो जन्ममा गरिएका भगवानको चरण सेवाको कारणले गर्दाखेरि याद आयो अनि नदीमा जाने त्यही बस्ने गरेर उहाँले प्राणत्याग गरिदिनु भयो। अर्को जन्ममा चाहिँ आङ्गिरस गोत्रीय ब्राह्मणको छोरा भएर जन्मिनुभयो। त्यतिखेर पनि उहाँको नाम रहन गयो भरत। तर भरत भए पनि कस्तो बन्नुभयो भनेदेखि जडवत बन्नुभयो, केही पनि नआउने जस्तो, लाटो जस्तो, बाहिर कसैले केही भने गरिदिने, जे जसले जे गर भन्छ त्यही गर्ने, अनि जडवत व्यवहार गरेको भएर उहाँको नाम रहन गयो जड भरत। चलन छ नि होइन, कुनै एउटा के अरे एउटा उपनाम सहितको चाहिँ नाम जोडिदिने अहिले पनि छ। उनी चाहिँ लाटो लाटो जस्तो भएर हिँड्ने भएकोले गर्दा केही नजान्ने बुद्धि नभएको जस्तो भएपछि जड भरत भनिदिन थाले सबैले। अनि के छ भने उनलाई चाहिँ कुनै कुराको पनि वास्ता थिएन, काम अराए गरिदिने, जे काम अराएको छ त्यति मात्रै गर्ने, त्योभन्दा अरू केही पनि नगर्ने। गायत्री जप जपिरहने, अब छोड छोडिदिने। व्रतबन्ध भयो, छोरो सुध्रिला भन्ने भयो। अनि पिताजीले चाहिँ ल अब गायत्री जप भन्दाखेरि हस् भने गायत्री जपिरहेको छ। अनि त्यसपछि कति बेरसम्म जप्ने थाहा छैन, जे गर भने त्यो मात्रै गरे नि, अरू कुनै पनि नगरे, अराएको मात्रै गर्ने। पछाडि एक दिन के भएछ भने अब पिताजी पनि बित्नुभयो। बितिसकेपछि दाजुभाइले यो कस्तो खालको छोरो भाइ पऱ्यो त हाम्रो, भनेको केही मान्ने होइन, राम्रोसित उसले बुझेर त केही पनि भनेको त मान्छ, तर के गर्छ ढङ्ग नपुर्याइकन काम गर्छ। कहीँ खेत खन्न जान त भाइ भनेर पठाउने, खेत खनिरहने हो, खाल्टो खन भनेको पनि त त्यहाँ, त्योभन्दा अरू केही छैन। एक दिन दाजुभाइले भन्छ, बाला भाइ म बाँदरले चाहिँ अब खाला आयो, हेर है मकैमा खाइदेला, अब केही काम गर्दैन, घरमा बसेर काम गर्ने होइन, बरु त्यो पठाएको एउटा काम त हुन्छ भने पठा हुन्छ दाइ भनेको गएपछि हेरेको बाँदर आयो खायो। अनि बेलुका आएर भने अनि के हेरिस् त भने हेरेँ, के भयो, बाँदर आयो अनि खायो, सबै आए खाए, धपाइन? धपाइन, तपाईँ धपा भन्नुभएकै थिएन, हेर भन्नुभएको थियो, मैले हेरेर आएँ। उनको के जे अराएको त्यो मात्रै गर्ने। ए सकेछस्, ल भोलि चाहिँ धपा है त भने हस्। भोलिपल्ट गएँ, एउटा बाँदर आयो, बाँदरको बथान आयो, एउटा बाँदरको उनी पछि लागे लखेट्नलाई, त्यो भाग्या भागे छ, उनी पछि लागे लागे, अरू आयो सबै खायो सकियो। यतिसम्म कि उनलाई केही गर्नुपर्छ भने पनि नभएको, हेर भने हेरिरहने, गर भने गरिदिने। जब अनि एकचोटि खेतमा चाहिँ बसेका थिए, अब त्यो त्यसपछि भने अर्को अब चराचुरुङ्गी आउने बेला भयो खेतीमा, चराचुरुङ्गीले खाने खेतीको लागि चाहिँ भने त त्यहाँ गएर बसेर यसो बसिराख्यो, हल्ली हिँडिराख। अब चराचुरुङ्गीलाई चाहिँ के हुन्छ, त्यसलाई त लखेर पनि हिँडिराखे पनि त त्यो चरा त आएर बस्ने भएन, हुन्छ भने उनी हिँडिरहन्थे। उनको काम भनेको हिँड्ने, कसैले केही काम अराए गरिदिने पनि। त्यसै बेलामा एउटा के छ भनेदेखि एकजना मान्छेले चाहिँ भद्रकाली मातालाई चाहिँ एउटा डाकाको सरदारले मेरो सन्तान होस्, म भद्रकाली मातालाई नरबलि दिन्छु भनेर भाकल गरेको रहेछ। अनि हेरेको हेर्दा जाँदा काहीँ छैन, अब अलिकति राम्रै खालको चाहियो नि त, अलि गतिलो खालको को छ त भनेर खोज्दै खोज्दै जाँदाखेरि उसका गणहरूले, उसका चाहिँ जुन सेनाहरूले, नोकरहरूले भेटे, जड भरतलाई खेतमा देखे। यसो हेर यसो कोही पनि छैन, मानि पनि हाल्छ, यसो हट्टाकट्टा पनि छ, केही चोट पनि नलागेको, यस्तो भए त हुन्छ भनेर भद्रकालीकोलाई बलि दिने भनेर लिएर गए र भन्न थाले तँलाई हामी आज बलि दिन्छौँ भने हुन्छ। उनको लागि बलि भने पनि जे गरे हुन्छ, हुँदैन भन्ने छैन।
रजस्तम स्वभावस्य ब्रह्मन् वृत्तस्य माध्यमं नारायण भगवती भगवतीं दृढामतिः देवानां शुद्धसत्त्वानां मृषिणां चामरात्
यसै प्रसङ्ग अनि के हुन्छ भने भद्रकालीलाई बलि दिन्छु भन्दाखेरि हुन्छ, टिका लगाइदिए, माला लगाइदिए, टन्न मिठो मिठो खानिदिए भयो।
गन्धर्व
अब तँलाई बलि दिन्छ के गर्नु पर्यो भन्दाखेरि ल त यसरी चाहिँ अब यो निहुरी हामी तँलाई काट्छौँ भन्दाखेरि हुन्छ। जब निहुरेका थिए त्यही बेलामा माता भद्रकालीले त्यस्ता ब्राह्मणको बलि स्वीकार्न सकिनन्। अत्यन्त क्रोधित भएर तरबार लिएर ती सम्पूर्ण त्यो जुन दस्युबाट त्यो जुन उनीहरूलाई चाहिँ उल्टो मारिदिन्। दस्यु राज र उनका सबै सैन्यलाई काटेर रगत पिउन थाल्नुभयो। के हुन्छ भने भक्तकोलाई परेको पीडा परेको बेलामा भगवान्ले हेरेर बस्नुहुन्न। यसैमा एउटा प्रसङ्ग छ, शङ्कराचार्य स्वामीलाई एउटा यवनले भनेछ, मलाई एउटा यज्ञ गर्न मन लाग्यो, ब्रह्मयज्ञ, त्यसको लागि अत्यन्त पवित्र भूमि चाहिएको छ, तर मैले काहीँ पनि पवित्र भूमि भेटिनँ, तिम्रो टाउको मलाई देऊ न, मलाई त्यसको लागि चाहिएको सबभन्दा उत्कृष्ट भनेको तिम्रो टाउको भयो भने म त्यो राखेर गर्छु भनेर भनेछ। शङ्कराचार्य भन्नुहुन्छ ठिक छ। अनि उसले भन्नुभयो ठिक छ, तर हेर मेरो शिष्यहरूले त तिमीलाई यदि मलाई तिमीले केही गर्यो भने त शिष्यले त बाँकी राख्दैनन्, तिमी मलाई मार, तर कतिखेर मार भने मेरा शिष्यहरू मेरो छेउछाउमा नभएको बेलामा मार भनेर शङ्कराचार्यले भनिदिनु भयो। यो सुनेपछि उनले हुन्छ त्यो त कुनै ठुलो कुरा भएन नि त, तर भइदिने के भने एउटा शिष्य जान्छ अर्को आइहाल्छ, नभएको बेला मार्नु परेको छ, अर्को जान्छ अर्को आउँछ, कुनै बेला पनि उसलाई मिलिराखेको थियो। एकचोटि चाहिँ सबै शिष्यहरू भिक्षा माग्न जाने भिक्षा माग्न गए, तपस्या त्यो ध्यान गर्न जाने ध्यान गर्न गएका थिए। त्यही बेलामा चाहिँ अब तँलाई मार्छु भनेर भन्दाखेरि हुन्छ भनिदिनु भयो। उतापट्टि भगवान्ले कस्तो प्रकारको लक्षण देखाउनु भने नृसिंह स्वामीलाई इष्टदेव मान्ने पद्मनाभ स्वामी चाहिँ नदीमा स्नान गरेर जप गर्न लागेको अपसकुन मात्रै देख्न थाल्नुभयो। के भयो त, किन यस्तो भयो भनेर अपसकुन अपसकुन देखेपछि एकदम हुर्तुराउँदै आश्रममा पुग्दाखेरि यमनले टाउको काट्न भने आफ्नो गुरुको टाउको काट्न भने तयारी भएको रहेछ। त्यो देखेपछि नृसिंहको शिष्य भनौँ, नृसिंहलाई चाहिँ इष्टदेव मान्ने, जसलाई मानिन्छ त्यस्तै प्रकारको भन्छ उग्र भए। जब शङ्कराचार्य त उग्र हुनुहुन्थ्यो र नृसिंह भगवानको भक्त भएको कारणले गर्दाखेरि पद्मनाभ स्वामी एकदम रिसाउनु भयो र उग्र भएर तरबारले त्यही यमनको चाहिँ टाउको काटिदिनु भयो। भगवान्ले बचाउनुहुन्छ, कसरी रक्षा गर्ने मेरो भनेर। किनभने अब यदि त्यो शङ्कराचार्यको टाउको काटेको त नृसिंह भगवान्लाई त सही भएन नि। नभइसकेपछि उहाँले के गर्नु भन्दा आफ्नो भक्तलाई सङ्केत दिनुभयो। सङ्केत दिने हो। त्यो सङ्केत हामीले पनि पाएका हुन्छ, तर हामी अनुभव गर्दैनौँ, वास्ता गर्दैनौँ, हामीलाई त्यति वास्ता हुँदैन। वास्ता गर्ने त गरिँदैन नि। के सङ्केत भने ए के भयो, छाती चर्क्यो भने अझ पनि छैन नि, छाती चर्क्यो भने बिरामी हुन्छ भन्ने। भद्रकाली माताले पनि आफ्नो भक्तलाई अथवा जड भरतलाई पनि जोगाइदिनु भयो। जोगाइसकेपछि माता जानुभयो। उतातिर राजा पनि यसो चारैतिर यता घुम्दै घुम्दै जानुभयो, उहाँलाई कुनै मतलब पनि भएन। भरत ब्राह्मणका छोरा भएको अवस्थामा कहीँ थिएन।
त्यसै आनन्दपूर्वक उनी पनि सबैतिर विचरण गरे भन्नेसम्म कथाहरू यो अध्यायमा यतावति विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको। श्री कृष्ण गोविन्द हरे मुरारे, नारायण वासुदेव।
येनाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीमद् भागवत महापुराणको श्री लक्ष्मी नारायण भगवानको मंगलम भगवान विष्णु मंगलम गरुड ध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। मेरो परान मेरो परान वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो परान मेरो परान वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो परान मेरो परान वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। आयो काली धप्पै बलि चारै दिशा घेरी, आयो काली धप्पै बलि चारै दिशा घेरी, काटन गाह्रो भयो सम्झी ल्याउँदाखेरि, काटन गाह्रो भयो सम्झी ल्याउँदाखेरि। मेरो परान मेरो परान वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो परान मेरो परान वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। शान्ति भन्नु कहीँ छैन अरू कसलाई भन्ने, शान्ति भन्नु कहीँ छैन अरू कसलाई भन्ने, दर्शन पाए हजुरको हुन्थ्यो जीवन धन्य, दर्शन पाए हजुरको हुन्थ्यो जीवन धन्य। मेरो परान मेरो परान वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो परान मेरो परान वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। जन्मेपछि बाबा आमा सन्तान इष्ट मित्र, जन्मेपछि बाबा आमा सन्तान इष्ट मित्र, छोडी जाँदा एक्ला एक्लै संसार छ विचित्र, छोडी जाँदा एक्ला एक्लै संसार छ विचित्र। मेरो परान मेरो परान वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो परान मेरो परान वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो परान मेरो परान वैकुण्ठको बाटो कुन भन्देऊ नारायण।
चुन्जेली तेरो मेरो आखिर आफ्नो के छ, सबै छोडी साथमा जाने पाप र धर्म रहेछ, सबै छोडी साथमा जाने पाप र धर्म रहेछ।
अहिले त 27 आएको,
मेरो परान मेरो परान
हेर्नु
अहिले 25 आएको।
वैकुण्ठको बाटो भन्देऊ नारायण।
हिजोको कारणले गर्दा अब बाँकी छ।
मेरो परान मेरो परान वैकुण्ठको बाटो भन्देऊ नारायण।
ल्याइहाल्छ नि, ल्याउँछ,
मेरो परान मेरो परान
28,000
सकिसक्यो
वैकुण्ठको बाटो भन्देऊ नारायण।
28।
मेरो बाटो भन्देऊ नारायण। श्री लक्ष्मीनारायण भगवानको, श्री कृष्णचन्द्र भगवानको, सबै भागवत प्रेमीहरूको।
सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे महाराज, यसरी भरत राजा पनि आनन्दपूर्वक हिँड्न थाल्नुभयो। तर उहाँ के गर्नुहुन्थ्यो, देखावटी पूजा गर्नुहुन्थेन। देखावटी पूजाले कहिले पनि हुँदैन। सबभन्दा ठुलो पूजा भनेको मानसिक पूजा हो। मानसिक पूजा, मानसिक पूजा बराबर केही पनि छैन। यदि मानसिक पूजा गर्नु सधैँ गर्छौँ भनेदेखि भगवान्ले दर्शन दिनुहुन्छ। यसको एउटा छ, एकचोटि गोसाइँलाई भनेछ, तुलसीदास गोसाइँलाई एउटा बनियाले भनेछ, म पनि भगवान्को पूजा गर्न चाहन्छु, सधैँ पूजा गर्न चाहन्छु, तर म खर्च गर्न चाहिँ म चाहन्न भनेपछि त्यसको लागि म के गरौँ भनेको, ए त्यसो भएदेखि तिमी मनबाट पूजा गर, तिमीलाई कुन भगवान् मनपर्छ भनेको, मलाई त कृष्ण। कुन कृष्ण? कृष्ण धेरै छ नि, कृष्णका स्वरूप भन्दा बाल गोपाल जुन सबभन्दा सानो अवस्थामा माखन खाने जुन कृष्णको स्वरूप हुन्छ त्यसैको मात्र मलाई चिन्तन लाग्छ, मलाई त्यो चाहिँ प्यारो लाग्छ भनेपछि गोसाइजीले भनिदिनु भयो, ल हुन्छ ल तिमी गर नि त। त्यसलाई के गर भनेदेखि अब माखन खाने कृष्ण भनेको त सानो हुनुभयो, बिहानै यशोदाले उठेपछि नुहाइदिएको कल्पना गर, नुहाइदिएर कपडा लगाइदिएको, यी सम्पूर्ण पूजा गरेको, उनलाई खुवाएको, यही कल्पना गर, भोग लगाएको कल्पना गर, त्यस्तै तिमी पनि गर नि त भन्दा बनिया भने व्यापारीले भन्दाले हुन्छ म त्यसै गर्छु भने।
क्रिया कुमार
अनि भोलिपल्टबाट उसलाई के सुरु गर्यो भनेदेखि मनबाट नै भगवान्लाई उठाउँछ, भगवान् हुनुहुन्न अगाडि देखिने छैन, मूर्ति पनि उसले राखेको छैन, मनबाट भगवान्लाई लिएर आउँछ, मनबाट भगवान्लाई स्नान गराइदिने, मनबाट नै भगवान्लाई श्रृङ्गार गरिदिने, कपडाहरू लगाइदिने, टीका लगाइदिने, अनि भोगको लागि के दिने भन्दाखेरि दुध र मिश्री, मिश्रीमा चाहिँ दुधमा मिश्री हालेर दिने, सधैँ त्यो गर्थ्यो। अनि उसको ध्यान कस्तो भने भगवान्को पूजामा मात्रै ध्यान भयो, मनमा खर्च गरेको थियो, सधैँ दिन्थ्यो अनि अलिकति प्रसाद आफू पनि लिन्थ्यो।
तथैव ते परम ज्ञानं च
एक दिन त के भएछ भने उसले चाहिँ मनै मनले पूजा गर्दै थियो, गर्दा गर्दै मिश्री धेर परेछ, डल्लै हुन्छ नि त मिश्रीको त, हतार हतार निकाल्न भने हात हाल्दाखेरि भगवान्ले च्याप्पा हात समाइदिनु भयो। च्याप्पा हात समाएर भन्छ, तैँले किन निकालेको भन्दाखेरि धेरै मिश्री पर्यो त्यही भएर निकालेर, तेरो कुन चाहिँ पैसा खर्च भएको थियो र, कल्पना गरेर त थिइस् नि। के भन्छ मनबाट पूजा गर्नेको अगाडि पनि भगवान प्रकट हुनुहुन्छ, त्यस्तै हुनुहुन्थ्यो जड भरत पनि। अनि त्यो बनियाले के भन्यो भने, ओहो भगवानको लाई मैले चाहिँ अहिले चाहिँ यतिखेर साक्षात्कार गर्न पाएँ,
न
मैले कुनै पैसा पनि खर्च गरेन, केही यज्ञ पनि गरिनँ, पूजा गरिनँ, तर पनि मैले मानसिक पूजा गरे पछाडि भगवान्ले मलाई दर्शन दिनु भनेपछि त्यो दिनबाट ऊ वैष्णव भएर हिँड्यो।
सान्त्वना नाम पञ्चदश अनन्त वैकुण्ठ मुकुन्द कृष्ण।
त्यस्तो हुन्छ। अनि एक दिन चाहिँ के भएछ भने